सबैजनालाई नमस्कार। सबको जय होस्, कल्याण होस्, मंगल होस्, जय होस्। यही आउँदो 2082 साल फागुन महिनाको 21 गते संसदीय चुनाव आउँदैछ। यो हाम्रो भाग्य कोर्ने महत्त्वपूर्ण गेट हो। यो महत्त्वपूर्ण ढोकालाई हामीले अब नबुझेर अनि बालक जस्तो ख्याल ख्याल गरेर यसलाई हामीले टार्नु हुँदैन। अहिले हामीले गलत निर्णय गर्यौँ भने यो गलत निर्णयले हामीलाई 5 वर्ष फेरि रुवाउनेछ। 5 वर्ष पछाडिको फेरि सम्भावित दुर्घटनाहरूले हामीलाई कयौँ वर्ष रुवाउनेछ। त्यसकारणले हामीले पुराना र ठुला दलहरूलाई पटक पटक गरेको विश्वासले अहिले विश्वासघात भएर नेपालमा जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनले यो दुई तिहाईको सरकारलाई घुँडा टेकाएर हेलिकप्टरमा चढेर भाग्न पर्ने अवस्था गरायो। उहाँ भन्छन् नि, हेपेर चल्दा परिहाल्छ मर्नु। ए जनताहरू के हुन् र, दुईटा गोली हान्दै भइहाल्छ, पानीको फोहोर हाल्दै भइहाल्छ, यिनीहरूलाई पुलिसको लाठी बर्साइदिए भइहाल्छ, यिनीहरू भागिहाल्छन्, यिनीहरूको आन्दोलन त्यसै तुइन्छ भनेर केपी ओलीको एउटा अदूरदर्शी निर्णयले, यो बालहटपन, मूर्ख्याइपनले, नेतामा नहुने गुण, यो एउटा बिग्रिएको बुद्धिले गर्दाखेरिमा नेपाली जनताले दुःख पाए। नेपाल विकासको 20औं 30औं वर्ष पछाडि धकेलियो। दुई तिहाईको सरकारको नेतृत्व गरेको कार्यकारी प्रमुख प्रधानमन्त्री भएर पनि नेपाली सेनाले नमान्ने, नेपाल प्रहरीले नमान्ने, जनपथले नमान्ने, सशस्त्र प्रहरीले नमान्ने, राष्ट्रिय अनुसन्धान विभागले नमान्ने, सबै सुरक्षा निकायहरूले अब तपाईँले राजीनामा दिनुहोस्, यहाँभन्दा बढी अरू केही हुन सक्दैन, हामी जनता मारेर तपाईँलाई बचाउन सक्दैनौँ भनेर सुरक्षाकर्मीले भनिसकेपछि लास्टमा नत्र भने आर्मी परिचालन गरेर पनि, जनतालाई दमन गरेर भए पनि निरङ्कुश तानाशाही सत्ता चलाइरहन खोज्ने केपी ओलीलाई घुँडा टेकाएर राजीनामा गराएर बल्ल हेलिकप्टरले उद्धार गरेर सुरक्षित ठाउँमा लगेर ज्यान बचायो। आखिर रिसमा वेद पर्दैन। मान्छेले हतारमा निर्णय लिन्छ, फुर्सदमा पछुताउँछ। त्यस्तै गरेर जेनजी आन्दोलनले यदि केपी ओलीलाई त्यतिखेर त्यो भेटिएको थियो भने के गर्थ्यो होला? जबकि कार्यकारी प्रमुख प्रधानमन्त्री नै नभएर ऊ एउटा सहयोगी भूमिका रहेको प्रतिपक्षी, अब सरकारमै रहेको एउटा अर्को दल नेपाली काङ्ग्रेसको बुढा र बुढीलाई गरेको अवस्था एकचोटि केपी ओलीले फेरि सम्झेर भोलि त्यो दिन आयो भने के होला? जनता त्यसै यो यसरी वितृष्णा भएर जनताले यत्तिकै यो जेनजी आन्दोलन गरेर बुढादेखि बुढासम्म, सानादेखि ठुलासम्म, धनीदेखि गरिबसम्म सारा सबै आएर यो सरकारको विरुद्धमा लाग्नुपर्ने अवस्था आयो। एउटा सामाजिक सञ्जाल, एउटा वर्षमा हामीले नेटको पैसा तिरेपछि सामाजिक सञ्जाल सबै फ्रीमा चलाउन पाउने सामाजिक सञ्जाल शुद्ध बन्द गराएर तानाशाही रूपमा केपी ओलीको सरकारले यो गरेको अभद्र व्यवहार हामीले यो अरू पार्टीकोले होइन कि नेकपा एमालेकै पार्टीले पनि हाम्रो ओलीले गलत गरेकै हुन् भनेका छन्। हिजो केपी बा I love you भन्ने त्यही पार्टीले आज केपी बा I love you भन्न त छोडिसकेका छन् नि। दुई चारजना उहाँ गुन्डुतिरका कोही एक दुईजना महेश बस्नेतले, अनि सूर्य थापाले, अनि रामकुमारी झाँक्रीले, यति दुई चारजनाले मात्रै बोलिदिएको भरले एमाले सधैँभरि टिक्छ भन्ने छैन। र केपी ओली नेकपा एमालेको सुरुको व्यक्ति पनि होइन र अन्तिम व्यक्ति पनि हुन सक्दैन। त्यस पछाडि अरू आउँछन्। हिजो मदन भण्डारीले भनेका कुरा हुन्, केपी ओलीलाई पार्टी प्रमुख बनायो भने पार्टी सिद्ध्याउँछ, देश प्रमुख बनायो भने देशै सिद्ध्याउँछ भनेको थियो। पार्टीको प्रमुख भएर अहिले पार्टी पनि सिद्धिसकेको अवस्था त भोलि 21 गतिको चुनावपछि हेर्नु होला, पार्टी बत्ती बालेर टर्च लाएर नेकपा एमाले कहाँ छ भनेर हेर्नुपर्ने अवस्था छ। र देशको कार्यकारी प्रमुख हुँदामा देशै जलाएर आजसम्मको इतिहासमा सिंहदरबार जलेको, सर्वोच्च अदालत जलेको, राष्ट्रपति भवन जलेको कहिले थियो होला? यी नेताहरूको घर यसरी डढेको कहिले थियो होला? इतिहासको कालो दिन बनायो केपी शर्मा ओली अब तत्कालीन प्रधानमन्त्री दिनले। यिनले गरेको यो कालो दिन इतिहासले कहिले पनि भुल्ने छैनन्। र पनि अहिले बरु शेरबहादुर देउपाले उनी चुपो लाएर मुख मौन धारण गरेर बसिरहेका छन् भने केपी ओली बरबराको बरबराई छन्, बरबराको बरबराई छन्। के दुईटा किडनी फेरेपछि दुईटा किडनी, तीनटा किडनी, चारवटा किडनी, दुईटा किडनी पनि त्यहीँ भित्रै छ, अर्को दुईटा किडनी राखेर चारवटा किडनी भएपछि धेरै बोल्न पर्ने हो? जे बोले पनि हुने हो, बच्चाले बोले जस्तो हुने हो? गाँजा भाङ धतुरो खाएर आएका थिए रे, तिनीहरूले जे पनि गर्न सक्थे अरे, तिनीहरूलाई गोली हानेर मार्नु सट्टा म भागी भन्छ कहिले कहिले चाहिँ। ए बच्चाहरूले लहर नआउँदा भागे जस्तो गरेपछि उनीहरू नि खुसी हुन्छन्, हामीलाई पनि रमाइलो लाग्छ भनेर म भागेर यसो रमाइलो गरिदिएको भनेको छ। ए भगवान, त्यत्रो कार्यकारी प्रमुख भएर ती तीन पटक चार चार पटक प्रधानमन्त्री हुने मान्छेले यस्तो बच्चा जस्तो पागलपन गरेर बोल्न सुहाउँछ? अनि अहिले एक दुईजना हनुमानहरू यिनैको गीत गाएर यिनैलाई वाह वाह भन्दै हिँडिराखेका छन्। भोलि उनीहरूको दुर्दशा हुने अवस्था छ। त्यही पार्टीभित्र भोलि त्यही पार्टीले उनीहरूलाई कारवाही गर्ने दिन आउँछ। सधैँभरि त केपी ओली बाँच्दैनन् होला, एक दिन त पक्कै मर्छन्। त्यस पछाडि अर्को अध्यक्ष पनि त आउला। त्यहाँको विधान चेन्ज गरेर 70 वर्षको हदलाई हटाएर अनि त्यसमा दुई कार्यकालभन्दा बढी सभापति अध्यक्ष हुन नपाउने नियमलाई पनि हटाएर आफै अध्यक्ष, स्वघोषित अध्यक्ष गरेर अनि 70 वर्षको हदलाई पनि बिर्सेर पटक पटक उनलाई त्यो पदमा अध्यक्ष अझै 20 वर्ष केपी ओलीलाई भन्दै उनीहरूले नारा लगाउँदा 20 वर्ष अझै शासन चलाउँछु म त 16 त म बाउभन्दा नि काम ऊ बाउको उमेर होइन कि बाउको उमेरभन्दा नि माथिसम्म म बाँच्छु भनेर भन्ने अवस्था उनले देखाउँदै हिँडिरहेका छन्। यो उनको मूर्ख्याइ हो। त्यही भएर तानाशाहको अन्त्य गर्नलाई गोलीले होइन, गोलीको युद्धले होइन, जनताको मताधिकारले सदाको लागि विदा गर्नको लागि नेपालमा बालेन शाह भन्ने एउटा भगवान रूपी एकजना व्यक्ति महानगरपालिकामा उदय भएको थियो। महानगरपालिकामा उनले टिक्न नदिएर, बस्न नदिएर, काम गर्न नदिएर आफ्ना त्यहाँ वडा अध्यक्षहरूलाई प्रयोग गरेर अनेक ताना बाना बुनेर उपातिको उपमेयरलाई प्रयोग गरेर ताना बाना बुनेर उनलाई यतिसम्मको 5 वर्षको काम 3 वर्षमा अब यो महानगरमा होइन म केन्द्रैमा गएर सबै राजनीतिक फोहोरी राजनीतिलाई म सफा गर्छु भनेर बालेन शाहले राजनीतिमा आउनलाई निर्णय गरेर त्यो निर्णयमा पनि गेम खेल्न गइसकेपछि कमजोरसित होइन बलियोसित गेम खेल्दाखेरिमा रमाइलो हुन्छ, तगडा हुन्छ भनेर नेपालको सबैभन्दा केपी ओलीको लागि सुरक्षित भएको ठाउँ र प्रतिपक्षको लागि सबैभन्दा जोखिम भएको ठाउँ झापा क्षेत्र नम्बर 5 नै रोजेर अहिले बालेन शाह चुनावी मैदानमा जाँदा सारा नेपाली जनता स्वदेशदेखि विदेशसम्म, सानादेखि ठुलासम्म, भुरादेखि बुढासम्म, आमादेखि बाबासम्म सबैले बालेन शाह जिन्दाबाद भनेर यसरी नारा लगाएर केपी ओलीकै आफ्नै क्षेत्रमा अहिले लज्जास्पद हार हुँदै गरेको अवस्था हो। त्यसैले हामी अहिलेको यो अवस्थामा नेपाली काङ्ग्रेस आफ्नै पार्टीभित्र रुमलिएर केही गर्न नसक्ने अवस्थामा ठुलो पार्टी भएर पनि केही गर्न नसकेर अहिले पार्टी दुई धार भएर अहिले एक प्रकारको संस्थापन पक्ष विरक्तिएर स्वदेश छोडेर विदेश गएको अवस्था छ। माओवादीमा विभिन्न त्यहाँ भएका पूर्व प्रधानमन्त्रीदेखिबाट लिएर त्यहाँ वरिष्ठ नेताहरू मोहन वैद्यदेखिबाट लिएर बाबुराम भट्टराईदेखिबाट लिएर त्यहाँ विभिन्न नेताहरू जति जम्मै पार्टी छोडेर अर्को पार्टी बनाएर प्रचण्डलाई एक्ल्याइसकेको अवस्था छ। एमाले त आफैभित्र त्यो भुग्रोमा ती पिल्सिएर आफै ती भित्रै भित्रै डढिसकेका छन् र त्यो खरानी मात्र हुन बाँकी छ। यो अवस्थामा अब हामीले यी ठुला तीन दललाई विश्वास गर्ने आधार रहेन र छैन पनि। किन भन्दा 2046 सालमा नेपालमा बहुदलीय व्यवस्था आएर अहिलेसम्म 2082 सालसम्ममा 36 वर्ष हुँदामा 36 वर्षसम्म यिनले गरे के? ऊ बाटो बन्यो होला रे कता पूर्व पश्चिम राजमा, पृथ्वी राजमा, महेन्द्र राजमार्ग, यस्ता राजमार्ग राजाको पालामा भएका थिए। त्रिभुवन विश्वविद्यालय, महेन्द्र संस्कृत विश्वविद्यालय जस्ता विश्वविद्यालयहरू राजाको पालामा भएका थिए।
सिंहदरबार राजाको पालामा बन्या त नारायणहिटी राजाको पालामा थियो, शीतल निवास, निर्मल निवास जे जे भने पनि सबै राजाको पालामा भएका थिए भने अनि वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र पनि पहिले भएका थिए। अनि यी मन्त्रालयहरू जति सबै त्यही बेलामा थिए। यिनले गरे विकास के त्यही भएको बाटोमा उही कालोपत्रे भत्केको कालोपत्रेमा अलिकति कालोपत्रे गर्ने, यसो कतातिर गाउँघरतिरको एउटा करिडोर भन्दै यता कतातिर यसो भत्काउने बाटो, नयाँ बाटो यसो अलिअलि डोजर लाएर काम गर्दाखेरिमा त्यसमा पनि ठेक्का दिएर पनि भ्रष्टाचार हुने रहेछ, अनि टेन्डर हालेर पनि भ्रष्टाचार हुने रहेछ। त्यो भ्रष्टाचारको आफ्नै कार्यकर्तालाई भर्ती केन्द्र बनाएर भ्रष्टाचारको अखडा बनाएर उनीहरूले खानको लागि ठाउँ ठाउँमा यसो अलिअलि डोजर आतङ्क मात्रै गाउँघरमा डोजर लगाएर डोजरले बाटो भत्काउने काम मात्रै भएको, भत्केको बाटो बनेको छैन। र एकचोटि भत्काएर छोडिदिएपछि वर्षैपछि त्यहाँ पहिरो लडेर त्यहाँ बिजात्रा हुन्छ। ती सबै बिजात्रा गर्ने काम पनि यही ठुला पुराना भ्रष्ट नेताले गरेका छन्। अनि पचासौँ सरकारी कम्पनीहरू, कागज कारखाना, कपडा कारखाना, टायर कारखाना, चिनी कारखाना, जुट कारखाना, यस्ता कारखानाहरू जति जम्मै व्यक्तिलाई बेचेर यिनीहरूले बेची खाइसके। ललित निवास जस्तो सरकारी बालुवाटारको त्यत्रो जग्गा व्यक्तिको नाममा बनाउन भ्याइसके। पशुपतिमा जलारी केस त्यस्तो बनाएर ल्याइसके, लाउडा खाइसके, गिरिबन्धु टी स्टेटको जग्गा खाइसके, नेपालीलाई भुटानी शरणार्थी बनाएर विदेशमा बेच्ने काम जति गरिसके। अनि सहकारीमा पनि यिनीहरू सबैजना मिलेर यिनीहरूले नै आफ्ना रवि लामिछानेलाई एकजनालाई मतियार देखाएर, रवि लामिछानेलाई मात्र देखाएर त्यसको प्रमुख जीबी राई हुँदा पनि जीबी राईलाई नल्याएर आफ्नै पार्टी एमाले काङ्ग्रेसभित्रका मुख्य मुख्य व्यक्तिहरू नै त्यसभित्र समातेर एक दिनमै धरोटीमा निकालेको हामीलाई थाहा छैन र? अनि सिधै एउटा नयाँ पार्टी खोलेर नयाँ पार्टी जनताले मल बिउ, भरण पोषण, पानी बिउ मल सबै गरेर एउटा सानो एउटा कोपिलालाई यत्रो फुल बनाइदिन लागे भनेर सबै डराएर अब रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बजाएर साराको मुटुमा ढ्याङ्ग्रो ठोकिसक्यो भनेर अब यसलाई सिद्ध्याउनै पर्छ भनेर नभएको गल्ती, नभएको केस, अनेक थरीको आरोपी भन्ने मान्छेहरूले, जाहेरी दिने मान्छेले हामीले जाहेर दिएकै होइन भन्दा भन्दै पनि उनीहरूलाई लगेर जबरजस्ती मुद्दा हाल्न लगाएर, झुटा मुद्दा लगाएर सिद्ध्याउन खोजेर सिद्धिने अवस्था नेपाली जनताले अब दिने छैनन्। म पनि हिजो नेपाली काङ्ग्रेसलाई भोट दिएको मान्छे हो, नेकपा एमालेलाई भोट दिएको मान्छे हो, माओवादीलाई भोट दिएको मान्छे हो। मेरा छोरा छोरी ज्वाइँहरू, छोरा बुहारीहरू विदेशमा गएर बस्नुपर्ने अवस्था, आफ्नो देशमा न त गरी खान सक्ने छन्, न त पढी खान सक्ने छन्, केही नभएर विदेशमा पठाएको अवस्था होइन र? यो अवस्थामा अब यिनीहरूको भोलि मेरा छोरी ज्वाइँहरू, छोरा बुहारीहरू, मेरा आफन्तहरू स्वदेशमा फर्केर केही गरून् भन्ने भावना मेरोमा मलाई छ। त्यसभन्दा बढी अरू मलाई केही छैन। मेरो आफ्नो काठमाडौँमा घर छ, आफ्नै सम्पत्ति छ, आफ्नै गाडी होला, आफ्नै ब्याङ्क ब्यालेन्स होला, गाउँघरमा मेरो कहीँ केही बेचेका छैन, छोराछोरीहरू पढेर विदेश गएका छन्। तर आफ्नै देशमा भोलि म मर्ने बेलामा म एक्लो हुन्छु, मेरा छोराछोरी हुँदैन, मेरा छोरी ज्वाइँ हुँदैनन्। यो अवस्थामा मैले छोरी ज्वाइँ छोरा बुहारी आफ्नै देशमा हुन् भनेर मैले चाहनु पर्दैन। म जस्तै अरू यी पीडित भोलि बाबुआमाहरू, बाबुआमा मरेको 2 दिनमा छोरा आएर आएर काजक्रिया गर्ने अवस्थाको अन्त्य हुनु पर्दैन। विदेश जाने भनेको अरू देशका मान्छेहरूले हाम्रो देशमा पर्यटनको रूपमा, टुरिस्टको रूपमा भनेर आइराखेका छन्। हाम्रा देशका मान्छेहरू पनि अरू देश घुम्नलाई भनेर टुरिस्टको रूपमा जाने, तर आफ्नै देशमा गरी खान पाउनु पर्दैन। यो अवस्थामा यिनीहरूले 36 वर्षसम्म बहुदलीय व्यवस्था आएपछि त ए हुनुसम्म गर्छ भनेर भनेको के चाहिँ गरे त? सरकारी स्कुलहरूलाई गुणस्तर सिद्ध्याइसके, सरकारी कलेजको गुणस्तर सिद्ध्याइसके, सरकारी हस्पिटलको गुणस्तर सिद्ध्याइसके। भ्रष्टाचारले सारा देशै चुर्लुमा बनाएर देशलाई ऋणै ऋणको भारी बोकाइसके। अनि पनि हामीले यही काङ्ग्रेस, कम्युनिस्ट, एमाले भनेर बसिरहनु पर्छ भन्ने होइन नि। यो मन पीडाले पिल्सिएर डढी डढिकन अब हामीले अन्तिम विकल्प अरू पार्टीलाई पटक पटक, राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक पटक भनेर अहिले हामीले यो अन्तिम पटक अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई रोजेका छौँ। हामी जस्ता धेरै युवा, बुढादेखि बुढासम्म, महिलादेखि पुरुषसम्म, धनीदेखि गरिबसम्म सबैले राष्ट्रिय स्वतन्त्र पार्टी रोजेका छन्। सबैको मन मनमा घन्टी बजिरहेको छ, सबैको घर घरमा घन्टी बजिरहेको छ, सबै गाउँ गाउँमा घन्टी बजिरहेको छ। त्यही भएर अहिले नेताहरू घन्टी बजाएर हिँड्न पाइँदैन भनेर उजुरी गरिरहेका छन्। लौ त, ती नेताहरूलाई म घन्टी बजाएर हिँड्न तिमीहरूले रोक लाऊ, हामीलाई घन्टी बजाएर हिँड्न रोक्न सक्छौ?
हामीले घन्टी बजाउन नपाउनु, हामीले मन्दिरमा गएर घन्टी बजाउन नपाउनु, घरमा घन्टी बजाउन नपाउनु, हाम्रो घन्टी बजाउनलाई के अरूले रोकेर रोकिन्छ? अब के गरेर सिद्ध्याउने भनेर सिद्ध्याउन गाडीको हुडमा चढेर हिँड्न नपाउने भनेर भनिया छ। होला ल ठिक छ, ल सुरक्षाको दृष्टिकोणले ल त्यहाँ चढेर हिँड्न नपाउने भयो। तिनीहरू ती बुढा नेताहरूले त्यहाँ हुडमा चढेर हिँड्न सक्दैन, उनीहरूले विरोध नगर्नु। उनीहरू चढ्न नसक्यो, अरूले चढेर वाह वाही भयो, सबैले देखे। राम्रो मान्छेलाई सबैले देख्छन् नि त। यो अवस्थामा बालेन शाह सिद्ध्याउन खोजे, रवि लामिछाने सिद्ध्याउन खोजे, अरू अरू त्यहाँ स्वर्णिम वाग्लेहरूलाई पनि आक्रमण गर्न, एट्याक गर्न खोजिरहेका छन्। यो अवस्थामा अब कसैले पनि नेपाली जनतालाई झुक्क्याएर मासु भात खुवाएर पेट्रोलको खर्च दिएर अनि घर घरमा खल्तीमा हजार हजारका लाख लाखका पैसा दिएर जनता बिक्री हुनेवाला छैनन्। दिए पैसा लिगिदिनु, खुवाए मासु खाइदिनु, दिए पेट्रोल लिगिदिनु, भ्रष्टाचारीहरूले भ्रष्ट गरेर कमाएको पैसा जति लिए पनि हुन्छ, तर भोट चाहिँ घन्टीलाई नै दिनु यसपटक। यति भनिरहँदा पनि हाम्रो मन कति रोइरहेको होला कि हाम्रा परिवारहरू विदेशमा टुरिस्टको रूपमा घुम्न जाने र आफ्नै देशमा गरी खान पाउनु पर्दैन थियो? अरू देशमा अर्काको जनतालाई शुद्ध जागिर दिन सक्ने त्यो राष्ट्रले हाम्रो देशका जनताले चाहिँ आफ्नै देशका मान्छेले जागिर खान नपाउने, पढ्न नपाउने, एउटा सुरक्षित वातावरण नहुने, शान्ति सुरक्षा नहुने यो अवस्था हो। आफ्ना मान्छेलाई काख, अर्काको मान्छेलाई पाख, अर्को मान्छेलाई सिद्ध्याउनै पर्छ भन्ने अवस्था हो। यो अवस्थामा अब घर घरबाट घन्टी बजेर यी भ्रष्ट नेताहरूको ढ्याङ्ग्रो ठोकिसकेको छ, यिनीहरूको मुन्टुमा घन्टी बजिसकेको छ। यो घन्टी अब रोकिनेवाला छैन। अबको प्रधानमन्त्री भनेको कार्यकारी प्रमुख बालेन शाह भएर, गृहमन्त्री रवि लामिछाने भएर एकलौटी सरकार 5 वर्ष चलाएर हामीलाई दिनुहोस्, त्यस पछाडि हामीले गर्न सकेनौँ भने त्यस पछाडि तपाईँहरूले जसलाई दिनुभयो भने हुन्छ, हामीलाई फ्याँकिदिनु भए हुन्छ भनेर रवि लामिछानेले पटक पटक भनिरहेका त छन्। तपाईँहरूले पार्टी फेर्नु पर्दैन, भोट मात्रै फेर्नुहोस्। अहिले जुन पार्टी हुनुहुन्छ त्यही पार्टीमा बस्नुहोस्, 5 वर्ष हामीले राम्रो गरेन भने त्यही पार्टीमा बस्नुहोस् भनेर भनिरहेकै छन्। यो अवस्थामा पनि हामीले यो पार्टीलाई विश्वास नगरी गर्ने कसलाई? यही भ्रष्ट नेताहरूले अब भ्रष्टाचार गर्दैन, अब पाप गर्दैन, कुकर्म गर्दैन भनेर यिनीहरूले गरेको कुकर्मको पनि त यिनीहरूलाई सजाय दिनुपर्छ। देश बिगारेको, भ्रष्टाचार गरेको, देश सिद्ध्याएको, अनि जेनजी आन्दोलन निम्ति आएको। जेनजी आन्दोलन 23 गते भएको होइन, 24 गते भएको विध्वंस भनेको जेनजी आन्दोलनले विध्वंस। तर 23 गते 76 जना नेपालका कलेज जाँदै गरेको, स्कुल जाँदै गरेको, ड्रेसमा भएको विद्यार्थीलाई गोली हानी हानी ड्याङ ड्याङ टाउकोमा, मुटुमा, छातीमा हानेर मारेको कसले? 23 गते मारेपछि जब आफ्ना छोराछोरी, आफ्ना छोरा नाति, आफ्ना छिमेकी, आफ्ना सन्ततिहरू मारिए, तब नेपाली आमा, नेपाल आमा रुन थालिन्। नेपालका सारा दाजुभाइ, दिदीबहिनी, आमा बुबा, सानादेखि ठुलासम्म सारा सबै रुँदै बल्ल सडकमा आएर अब यो भ्रष्ट सरकारलाई लखेट्नुपर्छ भनेर बल्ल लखेटेर केपी ओली हेलिकप्टरमा चढेर भाग्ने अवस्था केही मिनेट मात्रै ढिलो भइदिएको भए केपी ओली सायद त्यहीँ खरानी हुन्थ्यो होला। जति मूर्ख्याइ भए पनि त्यतिखेर चाहिँ केपी ओलीले बुद्धि पुर्याएको हो। बुद्धि नपुर्याएको भए शेरबहादुर अब देउपाको बुढाबुढी प्रधानमन्त्री नभएर बस्दाखेरिमा पनि उनलाई त्यस्तरी कुटेर त्यत्रो घायल बनाए भने यी केपी ओलीलाई त्यत्तिकै छोड्दै होलान्। सामाजिक सञ्जाल बन्द गरेर हाम्रा छोरा नाति, छोराछोरी आफ्ना परिवारसित विदेशमा कुरा गर्न नपाउने, तिनीहरूले हामीसित सम्पर्क गर्न नपाउने। हामीले अब अहिलेको युग भनेको टेक्नोलोजीको युग, टेक्नोलोजीको युगमा सामाजिक सञ्जाल बन्द गर्न नपाउने भए टेक्नोलोजी IT पढ्ने विद्यार्थीले, कम्प्युटर साइन्स पढ्ने विद्यार्थीहरूले के पढेर केमा प्र्याक्टिस गर्छन्, केमा प्र्याक्टिकल गर्छन्, एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू कहाँ गएर लिन्छन्? IT भनेकै इन्फर्मेसन टेक्नोलोजी, सारा टेक्नोलोजीहरू त्यही युट्युबमा छ, त्यही फेसबुकमा छ, त्यही गुगलमा छ, सारा सबै अब त सामाजिक सञ्जालमा त छ। पत्रकारले बोल्यो भने पत्रकारलाई मुद्दा लगाइदिने, जनताले बोल्यो भने जनतालाई मुद्दा लगाइदिने, विद्यार्थीले बोल्यो भने विद्यार्थीलाई सामाजिक सञ्जाल बन्द गरेर विद्यार्थीलाई पढ्न नदिने यो अवस्था गरेपछि अनि उनीहरूको तानाशाह केपी ओलीलाई चाहिँ यिनीहरूलाई हामीले जे गरे पनि हुन्छ, यिनीहरूले केही गर्न सक्दैनन् भनेर एउटा गोली हानिदिउँला अथवा पानीको फोहोर हालिदिउँला, पुलिस लगाएर लाठीचार्ज गरिदिउँला, त्यस पछाडि भागिहाल्छन्, सिद्धिहाल्छन् भनेर सधैँभरि हेपेर चल्दा परिहार त मर्नु यो अवस्था भएको। दुई तिहाईको सरकार घोडा टेकेर सुरक्षा निकाय, प्रहरी, आर्मी, अनुसन्धान विभाग, सशस्त्र प्रहरी सारा कसैले पनि साथ नदिएर उसलाई घोडा टेकेर हेलिकप्टरमा भाग्न पर्ने अवस्था आउने भनेको दुई तिहाईको सरकार इतिहासमा न त हिजो थियो न त भोलि हुनेछ। त्यस्तो अवस्था आइसक्दा पनि अब पनि म फेरि प्रधानमन्त्री भएर देश विकास गर्छु, अझै म राम्रो गर्छु भनेर आफ्नै पालामा राज्य जलिसकेको छ भने त्यही जलिसकेको राज्य फेरि अर्कोचोटि त्यही जलाउने मान्छेलाई फेरि राज्य सुम्पिन नेपाली जनताले सक्छन्? अब सक्दैनन्। मेरा आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवा, मेरो आफन्तजनहरू, म हजुरहरू सबैलाई हार्दिक बिन्ती गर्छु र माफी पनि माग्छु। हजुरहरूले भन्दै हुनुहुन्छ घन्टीमा भोट नहाल, नेपाली काङ्ग्रेसमा हाल, एमालेमा हाल अथवा माओवादीलाई विभिन्न मेरा साथीहरू, मेरा आफन्तहरू, मेरो आफ्नै मैले नमन गर्नुपर्ने, खुट्टा झोकेर सम्मान गर्नुपर्ने मान्छेहरूले सुद्धा भनिरहँदामा मैले अहिलेको पालि मैले मताधिकारको निर्णय बदल गर्न सक्दिनँ। हो, तपाईँहरूले भन्नुहुन्छ, बरु तपाईँहरूले चाहिँ, तपाईँहरू हामी त पहिलेदेखि काङ्ग्रेस, हामी पहिलेदेखि एमाले, हामी पहिलेदेखि माओवादी भनेर जन्मदैमा त हामी स्वतन्त्र एउटा आमाको पनि साथी होइन, आमालाई देख्दा पनि हामी रुन्थ्यौँ, आमालाई नचिनेर। आमाले पनि अनि माया गरेर सुमसुम्याउन थालेपछि बल्ल आमाले माया गर्दै रहेछन् भनेर आमासित चिन्न थाल्यौँ। अनि दाजुबहिनीहरूले एकदम यसो माया गर्न थाले, अनि दाजुबहिनीसित, अनि अलिपरि बाउसित, आमा काका बाउसित, दाजुभाइसित गर्दै गर्दै हामी ठुलो भइसक्दाखेरिमा हामीलाई जसले माया गर्छ उसको नजिक र जसले हेला गर्छ उसको हामी टाढा भएर हामी यो अवस्थामा आइपुग्यो होइन र? अब अहिले हामीले नेपाली काङ्ग्रेसले राम्रो गरेन भने नेपाली काङ्ग्रेसलाई राम्रो भनिरहनु पर्ने, एमाले र राम्रो गरेन भने एमाले र राम्रो भन्नुपर्ने। एमाले आफ्नै पार्टीमा रुमलिएको पार्टी हो, त्यहाँ तानाशाही अवस्था छ। के सधैँभरि एउटै मान्छे अध्यक्ष भइरहनु पर्ने, सधैँ एउटै मान्छे प्रधानमन्त्री हुनुपर्ने? अनि सभापतिमा त्यहाँ प्रतिस्पर्धा गर्यो भने उसलाई कारवाही गरेर हटाउनु पर्ने? केपी ओलीले बोलेपछि केपी ओली देउता हो, देउताले बोले जे पनि मान्नुपर्छ भने सबैले मान्नुपर्ने, फरक मत कसैले राख्न नपाउने? नेपाली काङ्ग्रेसमा एकलौटी तानाशाही रूपमा शेरबहादुरले गरे, अहिले फेरि शेरबहादुरलाई गगन थापाले फेरि एकलौटी रूपमा तानाशाही गरेर उसलाई हटाएर आफू बसे। भन्दामा जसरी पनि त्यहाँ दुई फ्याक भइरहेछ। हिजो गिरिजा प्रसाद कोइरालाको पारामा 72 र 36 र 72 भनेर भन्दैन्थे। त्यही अवस्था अहिले नेपाली काङ्ग्रेसमा आएर आफ्नै पार्टी आफैभित्र रुमलिरहेको अवस्था छ। माओवादीको त कुरै नगरौँ, त्यत्रो बहुमतको सरकार ल्याएर सरकार चलाउनको ढङ्ग नपुगेर त्यस पछाडि आफ्नै पार्टी मोहन वैद्य, त्यत्रो वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, टोपबहादुर रायमाझी एमालेमा आए, एमालेबाट अहिले थन्किएका छन्। त्यस पार्टीभित्रका पनि विभिन्न नेताहरू, अब त्यहाँका विप्लव सिप्लव है, के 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 म नामहरू अहिले नाम भनेर साध्य छैन, ती सबै उनीबाट एक्लिसकेका छन्। भनेपछि आफ्नै पार्टी मिलाउन नसक्ने देश मिलाउन सक्दै सक्दैन, हामीले यो विश्वास गर्ने अवस्थै छैन। अहिले भुरादेखि बुढासम्म, ठुलादेखि सानोसम्म, बुद्धिजीवी, डाक्टर, इन्जिनियर, पाइलट भएभरको सबैले माया ममता सम्मान गरेर विश्वास गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबैले भोट दिएर अहिलेको पालि जिताउनुपर्छ, घन्टी बजाउनुपर्छ, भ्रष्ट नेताहरूको मुटुमा घन्टी ठोक्नुपर्छ, घन्टी ठोक्नुपर्छ। मेरो पीडा बोलेको हो। मलाई राज्यले जनतालाई दिने सुविधा दिए हुन्छ, मलाई पैसा दिएन भनेको होइन। म जागिरै छोडेर, म कलेजसम्मको टिचरको म जागिर छोडेर म बस्या मान्छे, मलाई जागिर चाहिएर होइन नि। म धार्मिक कार्य गरेर हिँडेको छु, सामाजिक कार्य गरेर दुनियाँ डोनेसन गर्दै हिँडेको छु, अहिले मनोरञ्जनतिर पनि लागिराखेको छु। तर जे जे मैले काम गरिराखे पनि मलाई राज्यले होइन, नागरिकको हैसियतले मलाई सेवा सुविधा दियोस्, मेरो एउटा व्यक्तिको लागि होइन। त्यही भएर अब त्यो गर्न सक्ने राज्य चाहिएको छ। त्यो राज्य अब राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र गर्न सक्छ भन्ने एउटा मात्र विकल्प बाँकी छ। यो भनिरहँदामा पनि बहुदलीय व्यवस्थाभित्र संवैधानिक राजतन्त्र पनि चाहिन्छ है।
राजा बिनाको मियो बिनाको दाइँ भइरहेको छ। राष्ट्रपति भनेको कुनै न कुनै पार्टी, अहिले तेरो पार्टीको भयो अब मेरो पार्टीको हुन्छ भनेर पार्टी सिस्टममा छुट्याएर गएपछि त्यो राष्ट्रपतिले त्यही पार्टीको पक्षमा बोल्दैन, त्यही पार्टीको सिग्नेचरको पक्षमा लाएर सिग्नेचर गर्ने, कसैको सदर गर्ने, कसैको बदर गर्ने, मान्ने नमान्ने त्यहाँनिर राजनीतिक भूमिका हुन्छ। त्यो भएर राष्ट्रपति निष्क्रिय व्यक्ति नै चाहिन्छ, कुनै पनि बिना पार्टीको चाहिन्छ। त्यो भएर राजा नै चाहिन्छ। पार्टीको राष्ट्रपति हुनु भनेको त्यो पनि अभिशाप हो। त्यही भएर देशमा सक्रिय होइन कि संवैधानिक राजतन्त्र चाहिन्छ नै, अभिभावकको रूपमा राजा चाहिन्छ। त्यसभित्र राष्ट्रिय स्वतन्त्र पार्टी अब आफै रुमलिएर आफ्नै पार्टीभित्र सानो एउटा खुम्चेर बसेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्न सक्ने अवस्था त छैन, तर उनीहरूले राजा त मागिरहेका छन्। राजा मागेर अहिले उनीहरूलाई हामीले एकजनाले 2/3 ल्याएर अनि एकलौटी रूपमा संसदमा निर्णय गराएर बल्ल राजा ल्याउने निर्णय गर्यो भने राजा आउने हुन्, नत्र भने आन्दोलनकै बलबाट आउने हो। भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि, यो घन्टी पार्टीले पनि राजालाई साथ दिएर राजालाई ल्याउने पहल गर्नुपर्छ। राजा संवैधानिक राजतन्त्रभित्रको बहुदलीय प्रजातन्त्र हामीलाई चाहिन्छ नै। बहुदलीय प्रजातन्त्रभित्र नयाँ पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, प्रजातन्त्र स्वतन्त्र पार्टी घन्टी नै हामीलाई आवश्यकता छ। घन्टीले अब केही गर्छ भन्ने हामीले अन्तिम विकल्प लिएका छौँ। कसैले पनि मन नदुखाउनु होला। सबैजनाले अरू पार्टीमा दिन लाग्नु भएको छ भने पनि अब आफ्नै छोरा नाति पलातीको भविष्य हेरेर, आफ्नै देशको विकासको लागि सोचेर, भोलि म देश छोडेर अरू देशमा जान्छु भनेर होइन, अरू देशको मान्छे हाम्रो देशमा घुम्न आउन्, तर हामी पनि अरू देशमा घुम्न जाउँ, तर हाम्रा देशका नागरिक हाम्रै देशमा बस्नुपर्छ। भोलि हामी मर्दामा मलामी पनि हाम्रै छोरा नाति मर्नुभन्दा अगाडिदेखिबाट हामीसँग हुन पाओस् भन्ने हाम्रो भावना राखेर हाम्रा गाउँघरका खेतीपाती सबै बाँझो नरहन् भन्ने सोचेर यो सबै सोच्दाखेरिमा अब पुराना भ्रष्ट यी तानाशाही पार्टीहरूलाई होइन, अब नयाँ पार्टीलाई भोट दिएर जिताउनु पर्ने अवस्था छ। अब रवि लामिछानेको म दुई तिनवटा कुरा भन्न चाहन्छु। रवि लामिछानेलाई दुईटा नागरिकता, दुईटा पासपोर्ट, दुई चारवटा श्रीमती बिहा गरेको भनेर आरोप लगाउँछन्, अनि सहकारी मुद्दा भनेर लगाउँछन्। सहकारीको प्रमुख जीबी राई हो। जीबी राई ल्याएको पैसामा उनलाई म्यानेजिङ डाइरेक्टर भएर त्यहाँ भएको पैसा खर्च गर्नलाई, परिचालन गर्नलाई भनेर दिएको हो। उनले तलब खुवाए, प्रशासनिक खर्च गरे, त्यो घर भाडा तिराए। अनि तलब खुवाउनु के काम, मान्छेले त्यहाँको स्टाफले काम गरेपछि तलब नदिकन काम गर्न लगाएको भए तिनीहरूले काम गर्न मान्थे? अनि फेरि त्यहाँ भोलि अर्को आन्दोलन हुँदैन थियो। त्यो भएर तलब खुवाउनु गलत होइन। प्रशासनको लागि टेलिफोनको बिल तिर्नु, बत्तीको बिल तिर्नु, नेटको बिल तिर्नु, यो सबै नियमपूर्वक सबैले तिर्नुपर्ने त्यो आवश्यक, अति आवश्यक कामहरू गराएका हुन्। त्यो गराएको मात्रै दोष हो, अरू यहाँ सहकारी ठगमा उनको केही दोष छैन भने संसदीय सुनवाई समिति नेकपा एमालेकै सूर्य थापाको नेतृत्वमा भएको संसदीय सुनवाई समितिले नै घोषणा गरिसकेका छ भने उनी त्यसो सहकारी ठगी नभइसकेपछि सहकारी नै ठग नगरेको मान्छे सङ्गठित अपराध कसरी हुन्छ? सङ्गठित अपराध भनेको त सहकारी ठगरी गरेको प्रमाण पुष्टि भएर सबैलाई समेटेर उनले नै गरेको हुनुपर्छ। त्यही ल सङ्गठित अपराध गरे भए जीबी राईले गर्यो होला, रवि लामिछानेले गरेकै होइन। यसरी त्यत्तिकै गरेको भन्न मिल्छ? कसरी मिल्छ? जबकि संसदीय सुनवाई समितिले सहकारी ठगी, उसले सहकारीको पैसा उसले ल्याएर ठग गरेको होइन, ल्याएको पैसामा मात्रै खर्च गरेको हो भनेर भनेको छ भने उनलाई सहकारी ठग भन्न मिलेन। सहकारी ठग भन्न नमिलिसकेपछि सङ्गठित अपराध भन्न मिलेन। अनि सम्पत्ति शुद्धिकरण, हे भगवान, तिमीहरू चाहिँ 36 वर्षसम्म देशमा रजाइ गरेर, भ्रष्टाचार गरेर, अकुत सम्पत्ति कमाएर, हिरो नाङ्गो खुट्टा आएर भुइँमा सुतेर तिमीहरू यहाँ काठमाडौँमा बस्ने मान्छेहरू, आज तिमीहरूका नारायणी जत्रो घर, ब्याङ्क ब्यालेन्स विदेशमा विभिन्न स्विस ब्याङ्कदेखिबाट लिएर कम्बोडियादेखिबाट लिएर कहाँ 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 तिमीहरूले कालो धन थुपारेर राखेका छौ, घरमा सुनका हात्ती राखेका छौ, घरमा पैसा बङ्कर बङ्करमा पैसा राखेर जेनजी आन्दोलनमा जलेका छन्। यस्तो अकुत सम्पत्ति कमाउने तिमीहरूलाई चाहिँ सम्पत्ति शुद्धिकरण लाग्दैन भने के? यस्ता कुराहरू सुनेपछि मान्छे खरानी, आफू पनि खरानी हुन्छ, अरूलाई नि खरानी बन्न चाहन्छ के? सङ्गठित अपराध गर्ने तिमीहरू, सम्पत्ति शुद्धिकरणको अपचलन, सम्पत्ति राज्यको कोषको दुरुपयोग गर्ने तिमीहरू, अनि रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण, सहकारी सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण मुद्दा लाग्नुपर्ने, यो सबै सरासर गलत हो।
अनि यिनको दुईटा नागरिकता भन्दा नेपालमै दुईटा नागरिकता बना, अमेरिकामा, अमेरिका जस्तो संसारको सबैभन्दा शक्तिशाली राष्ट्रमा बसेर लिएको नागरिकता, म यो नागरिकता लिँदिनँ, मलाई नेपालमै बस्न पाऊँ, म नेपालमै बसेर म केही गर्न चाहन्छु, नेपालको विकास गर्न चाहन्छु, म नेपाली नागरिक भएर बाँच्न पाऊँ, अमेरिका नागरिक त्याग्छु भनेर नेपालमा आएर अमेरिकी नागरिकता नेपाल सरकारलाई बुझाइसकेपछि उनीहरूले प्रक्रिया पुर्याएर चाँडो त्यो नेपाली नागरिकताको त्यही पहिलाको प्रतिलिपिलाई सक्रिय बनाउनु पर्ने छ। त्यो चाँडो सक्रिय बनाइदिया भए हुँदैन थियो? नेपालको त्यो बेला तत्कालीन सरकारले चाँडो काम नगर्ने अनि रवि लामिछानेलाई दोष दिन पाइँदैन थियो, त्यहाँ उनको दुईटा नागरिकता भन्न मिल्दैन। श्रीमतीको कुरा आयो, श्रीमतीको दुई चारवटा होइन, 200-400 बिहा गरे पनि पाउँछन्, तर संविधान बमोजिम कोही मान्छेले विवाह गरेर विवाह गरिसकेपछि दोस्रो श्रीमती बिहा गर्न पनि कि त श्रीमतीको सहमति चाहिन्छ कि त डिभोर्स गर्नुपर्छ। त्यसमध्येको उनले डिभोर्स नै गरेका हुन् त। डिभोर्स गरिसकेपछि त अर्को श्रीमती बिहा गर्ने श्रीमतीलाई पनि अर्को बिहे गर्ने अधिकार हुन्छ भने रवि लामिछानेलाई पनि त अर्को बिहे गर्ने अधिकार हुन्छ। अनि अर्को बिहे गर्नको लागि अर्को अनुमति अनि पाइसके त डिभोर्स गरिसकेपछि डिभोर्स गरिसकेका मान्छेले अर्को बिहे गर्न नपाउनु भन्ने छ? बिहा गरेर डिभोर्स गरेपछि के जीवनभरि ब्रह्मचारी बस्नुपर्छ भन्ने छ? छैन नि। बिहे गरेर परिवार राम्रोसित चलेन भने, दुईजनाको समझदारी भएन भने जीवन चलाउन गाह्रो हुन्छ। केटाकेटी दुवैजनाले, श्रीमान श्रीमती दुवैजनाले कानुन बमोजिम सम्बन्ध विच्छेद गर्न पाउँछ। सम्बन्ध विच्छेद गरेपछि जतिवटा श्रीमती बिहा गरे नि पाउँछ। तर नेपालमा न्यायाधीश, प्रहरी, मन्त्रीहरू, विभिन्न सरकारी निकायका ओहदाका मान्छेले डिभोर्स पनि नगरिकन सँगसँगै दुई तिनवटा श्रीमती राखेर बसेका छन्। तर तिनीहरूले राख्न पाउनु अनि रवि लामिछानेले त्यहाँ सम्बन्ध विच्छेद गरेपछि अर्को बिहा गर्न नपाउने होइन, उनलाई त्यो आरोप लगाउन पनि पाइँदैन। अब बालेन शाहको कुरा आयो। बालेन शाहलाई जिस्क्याएर अनेक थरी तनाव दिएर महानगरपालिकामा काम गर्न दिएको, त्यो दुःख नदिएको भए उनी अहिले 5 वर्ष त्यही ठाउँमा बसेर काम गर्थे। अहिले माथिल्लो स्तरमा गएर आफै नेतृत्व गर्नुपर्छ भनेर लाग्दैनथे। केपी ओलीले आफू भ्रष्टाचारमा चुरुल्लुमा डुबेको आफ्नै त्यहाँ कार्यकारी प्रमुख त्यहाँ प्रशासकीय अधिकृतलाई मुद्दा लागिसकेपछि पनि उसैलाई जबरजस्ती त्यहीँ राख्ने अवस्था गरेपछि त्यहाँको उपमेयर सुनिता डङ्गोलले केपी ओलीको बहाकामा लागेर बालेन शाहलाई असहयोग गरिसकेपछि यो अवस्था अब बालेन शाह त्यहाँ मात्रै बसेर आफ्नो योजना नीति नियम कार्यान्वयन गराउन सक्ने अवस्था रहेन। अब मैले केन्द्रमा जानुपर्छ भनेर उनले यो मेयरबाट चाँडै बिदा लिएर संसदीय चुनावमा भाग लिन लागेका हुन्। संसदीय चुनावमा पनि अब त्यो ठाउँमा गएर गद्दार गरेर देशलाई नै जलाउने यस्ता तानाशाहलाई उही स्थानीय स्तरबाट नै यिनलाई सदाको लागि बिदा गर्नुपर्छ भनेर त्यही ठाउँमा जोखिम मोलेर त्यो ठाउँमा जान सक्ने यी बालेन शाह भनेको थोरै बोल्ने धेरै काम गर्ने यिनको यो बहादुरीपनलाई सलाम गर्नुपर्छ। जय बालेन शाह, जय रवि लामिछाने, जय घन्टी, जय राष्ट्रिय स्वतन्त्र पार्टी, जय राष्ट्र, जय राष्ट्र, जय नेपाली। मेरा प्यारा प्यारा, मेरा आदरणीय नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवा, स्वदेश तथा विदेशमा रहनुभए सम्पूर्ण हजुरहरूलाई मेरो बिन्ती छ, यसपटकको चुनाव चाहिँ हामी सबै घन्टीमा दिने हौँ। हजुरहरूले पनि सबैले घन्टीमा दिनुहोला। घन्टीमा दिएर भ्रष्टहरूको मुटुमा घन्टी ठोकेर, मुटुमा घन्टी ठोकेर अहिलेको पालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकलौटी सरकार गठन गर्न दिएर नेपालमा बेथिति, भ्रष्टाचार, अन्याय, अत्याचार, लुटतन्त्र, गुण्डातन्त्र, भ्रष्टाचार सबैको अन्त्य गराउनको लागि र देश विकास गराउनको लागि भूमिका सबैले गरिदिनुहुन्छ भने हामी सबैले अनुरोध गर्दछौँ। अहिले हेर्नुहोस् त, अदालतमा ए कुन पार्टीको कुन चाहिँ बेन्चमा कुन पार्टीको पर्छ भनेर देख्ने अब भर्ने अवस्था छ। अस्थायी न्यायाधीश सिधै लिएर गएर यहाँ 20औं वर्ष, 25औं, 30औं वर्ष जिल्ला पुनरावेदन हुँदै सर्वोच्चमा पुग्ने न्यायाधीश एक थरी छन्, उनीहरू प्रधान न्यायाधीश हुन पाउँदैनन्। अनि अस्थायी न्यायाधीशको रूपमा सिधै लिएर गएर सर्वोच्चमा नियुक्ति गरिन्छ, उही थायी हुन्छ, उही अनि प्रधान न्यायाधीश हुने अवस्था रहन्छ। अनि त्यो जुन पार्टीको जुन जसको सिता गायो त्यसको गीत गाउनु पर्ने अवस्था रहँदैन। त्यतिखेर अन्याय अत्याचार हुने अवस्था छ। त्यही कारणले कुनै पनि भोलि त्यही पार्टीकोले संसद विघटन गरिदिन्छ अनि त्यो उसैले बनाएको न्यायाधीशले छ भने उसैले त्यसमा सदर गरिदिन्छ अनि व्यथिति भएन। त्यो कारणले न्यायालय पनि अब लोकसेवाले नियन्त्रण गर्नुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि लोकसेवाले नियन्त्रण गर्नुपर्छ। संसदहरूले नीति नियम बनाउने हो, व्यवस्थापिका हो। व्यवस्थापिकाले कार्यपालिका भनेर मन्त्री परिषदमा जान पाउँदैन, मन्त्री परिषदमा अरू नै बस्न पाउने व्यवस्था हुनुपर्दछ। केन्द्रले बजेट तर्जुमा गर्ने हो, स्थानीय निकायले बजेट कार्यान्वयन गर्ने हो। बिचको प्रदेश सभा 7वटा प्रदेशहरू पुरै खारेज गर्नुपर्छ। यिनीहरू रातो कार्पेट लिने, मुख्यमन्त्री अनि सभामुख अनि प्रदेश प्रमुख भएर यिनीहरूले राज्यको ब्रह्मलुट गर्ने हुन्। एउटा छोटे राजा हटाएर 7वटा प्रदेशमा अहिले 800-900 छोटे राजाहरू बनाएका छन्। सांसदहरू माननीयहरू सबै माननीय बनाएर देशलाई लुट्नुसम्म लुटेर दुहुनुसम्म दोहेर हामीलाई गरिब बनाएका छन्। यो प्रदेश सभा पनि चाहिँदैन। अनि वृद्धहरूको आश्रम जस्तो बनाएर राष्ट्रिय सभा पनि चाहिँदैन। प्रतिनिधि सभाले निर्णय गरेपछि राष्ट्रपतिको ठाउँमा जान्छ। अहिले राष्ट्रपतिको ठाउँमा राजा कार्यकारी राष्ट्र प्रमुख राजा बनाएर राजाको ठाउँमा जाने हुनुपर्छ। यो राष्ट्रिय सभा पनि आवश्यकता छैन। राष्ट्रिय सभा अनि राष्ट्र प्रमुख भइसकेपछि राष्ट्र प्रमुख हट्न राष्ट्रिय सभा किन चाहियो? यो सबै उनीहरूको सबै आफ्ना कार्यकर्ताहरूलाई भर्ती केन्द्र। यो त नीतिसङ्गत रूपमा नीति पुर्याएर गर्ने भ्रष्टाचार हो। यो भ्रष्टाचार नै रोकिनुपर्छ। त्यसै कारणले प्रतिनिधि सभा चाहिन्छ, राष्ट्रिय सभा चाहिँदैन। अनि समानुपातिक भनेको उनीहरूका मान्छेहरू टीका लाएर सांसद बनाउने हो। फलानु फलानुलाई जनताले जिताएको मान्छे पो सांसद हुन पाउँछ त भने क्या। यिनीहरूले यो मान्छेलाई म सांसद बनाउँछु भनेर टीका लगाएको भरले सांसद बनाउने टिके प्रथा हो। समानुपातिक सिस्टम पनि खारेज हुनुपर्छ। प्रदेश सभा खारेज हुनुपर्छ। अरू देशमा चाहिँ नेपाल जत्रो एउटै भन्दा नि ठुलो एउटै प्रदेश छ भने हामी कहाँ एउटा नेपाल पनि 7वटा प्रदेश भनेर 7वटा राज्य बनाउने, यो सरासर गलत छ। हिजो पृथ्वीनारायण शाहले 22 र 24 राज्यलाई एउटा बनाएको राज्यलाई अहिले 7वटा राज्य भनेर टुक्राउनु यो महापाप हो। अनि धर्मनिरपेक्ष बनाइरहेको छ। हिजो हिन्दू धर्ममा बौद्ध पनि अट्छ, मुस्लिम पर्छ, इसाई पनि अट्छ, यो ओमकारदेखि सारा सबै सम्पूर्ण धर्म अटेर हिजो हिन्दू राष्ट्र भएको बेला नेपालमा हत्या हिंसा कुनै पनि भएका थिएनन्। अहिले हत्या हिंसा विभिन्न लुटपाट अनेक तन्त्रहरू यो धर्मनिरपेक्ष बनाउँदाखेरिमा विभिन्न तत्त्वहरूले अहिले यहाँ दुःख दिइरहेको अवस्था छ। त्यो भएर हिन्दू राष्ट्रभित्र सबै अट्न सक्ने र ओमकार र हिन्दू राष्ट्र गरेर 94-95% भएको देशमा अहिले हिन्दू धर्मनिरपेक्ष गर्नु पनि गलत छ। सांसदको सङ्ख्या पनि उहाँ प्रत्यक्षतर्फ यति, समानुपातिकतर्फ यति, 275 जना बनाएछ, 101 जना जम्मा भए पुग्छ। नीति नियम बनाउने अहिले पनि त्यो पार्टीका दुई चारजना टाउकेहरूले नीति नियम निर्णय गर्ने हुन्, अरूलाई औँठा छाप लगाएर हुन्छ के के गरेर हुन्छ, औँठा छाप लगाएर निर्णय गराउने हुन्। त्यो सबै यो उनीहरूको यो गरिखाने र यो आफ्नो भर्ती केन्द्र भ्रष्टाचार गर्ने नीतिगत भ्रष्टाचार केन्द्र बनाइएको हो। यो सबै खारेज हुनुपर्छ। मन्त्री पनि के यो 10-15 जना, अब अहिलेको सरकारले 10-12 जना मन्त्री हुँदामा धान्छन् भने यिनीहरूका पालामा 50 जना सहित मन्त्री बनाएका छन्, 25 जना बनाए, अहिले 25 जना बनाउने बनाएका छन्, पहिला 50 जना पनि मन्त्री बनाएका थिए। यी सबै यो नीतिगत भ्रष्टाचार हो। यो भ्रष्टाचार सबको अन्त्य हुनुपर्छ। राज्यको सरकारी निकाय जति मिलाई मिलाइकन यिनीहरूले आफ्नो बनाएका छन्, यो सबै यिनीहरूको भ्रष्टाचार गरेको 46 सालदेखिबाट भएका भ्रष्टाचार सबै भ्रष्टाचार केलाइनुपर्छ, कसैलाई पनि छोडिनुहुन्न, सबैलाई त्यो जम्मै पुरै असुल उपर गरेर यिनीहरूलाई जेल घोच्नुपर्छ। देशमा सामाजिक राजनीति गर्ने भनेको सामाजिक कार्य मानिन्छ, सामाजिक कार्य गर्ने भनेर भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउनेलाई छुट हुन्छ? कतिसम्म है? अब देशमा लुट्न जति लुटे पनि पाउने, उनीहरूले लुटे पाउने, अरूले लुटे चाहिँ कानुन लाग्ने, उनीहरूले लुटे चाहिँ छुट हुन्छ। सारा जनताहरूलाई रुवाएर एक दिन पक्कै पनि भगवानले पनि जब जब पृथ्वीमा अत्याचार र पाप को श्रृङ्खला बढ्छ त्यस पछाडि मैले अवतार लिनेछु भनेका थिए। त्यही भएर अहिले यी भ्रष्टहरूलाई सिद्ध्याउनको लागि भगवानले विभिन्न नेताहरूलाई अवतारको रूपमा पृथ्वीमा जन्म दिएका छन्। अब यी नेताहरूले यिनीहरूलाई ठिक लगाउने छन्।
पाप अति भएपछि खती हुन्छ, पाप धुरीबाट कराउँछ। अत्याचार अति गर्नु, अत्याचार गर्नु भनेर भन्थे, अत्याचार गरिसकेका छन्। अब नेपाली जनताले सहने छैनन्। गाउँ गाउँबाट उठ, बस्ती बस्ती बस्तीबाट उठ, उहाँ बलिदानको गीत जस्तो कलम हुने कलम उठे लिएर जे जे छ त्यही त्यही लिएर उठ भने जसरी हामी घन्टी लिएर घर घरबाट, गाउँ गाउँबाट, टोल टोलबाट उठ्नेछौँ घन्टी लिएर देश जनताको सेवाको लागि, देश विकासको लागि, हाम्रै आफ्नै विकासको लागि, हाम्रै सन्ततिको विकासको लागि गाउँ गाउँबाट उठेर घन्टी घन्टी भनेर सबैले घन्टीमा भोट दिएर घन्टीलाई दुई तिहाईको सरकार बनाएर उनीहरूले एकलौटी रूपमा नीति नियम कानुन पास गरेर 5 वर्षमा गर्न सक्ने जति सारा विकास गरून्, यही कामना गर्दै अहिले यहाँबाट बिदा हुन्छु। हजुरहरू सबैको जय होस्, कल्याण होस्, मङ्गल होस्।